नमस्ते, हामी आज इन्टरनेट सेवा प्रदायकको संस्था आइस्पानका अध्यक्ष सुधीर पराजुलीसँग इन्टरनेटको नेपालको प्रयोग र यसका अवस्था सहितका समसामयिक विषयमा गफ गर्दैछौँ। सुधीर पराजुली सरलाई स्वागत छ।
तपाईँलाई नमस्कार।
अहिले पछिल्लो समयमा इन्टरनेटको पेनिट्रेसन हेर्ने हो भने बढेकै देखिन्छ। पछिल्लो तथ्याङ्क अनुसार पनि करिब 25 लाख इन्टरनेट प्रयोगकर्ता छन् भनेर सेवा प्रदायकको डाटाले देखाउँछ। अनि अहिले नेपालमा 2 करोडभन्दा बढी त इन्टरनेट चलाउने व्यक्ति छन्। यो सबैलाई धान्ने चाहिँ कसरी धान्छन्? त्यति यो सङ्ख्याले यो प्राविधिक पाटो कस्तो हुन्छ?
होइन, हामीले हाम्रो जुन इन्टरनेट सेवा प्रदायक सङ्घका चाहिँ सदस्य संस्थाहरू छन्, सबैजना जसो चाहिँ यो फिक्स ब्रोडब्यान्ड सर्भिस दिने संस्थाहरू हो होइन। त्यो भनेको चाहिँ कस्तो भने एउटा घरमा गएर एउटा घरमा कनेक्सन गरेर दिने संस्था हो। सरले अघि भन्नुभएको थियो जस्तै 25 लाख होइन 32 लाख घरमा पुगिसकेका छौँ हामी। र एउटा घरमा नेपालको जनसङ्ख्या कुरा एउटा घर दुरीमा चाहिँ 4.5जना मान्छे बस्छन् अरे होइन। त्यो हिसाबमा गर्ने हो भने हामी करिब करिब 1 करोड 20 लाख मान्छेको हातमा चाहिँ हाम्रो इन्टरनेट पुगेको छ। र त्यसबाहेक घरबाट बाहिर निक्लिँदाखेरि चाहिँ अनि त्यसपछि अब यो सेलुलर प्रोभाइडरहरू आउँछन्, उनीहरूको डेटा युज गर्ने कुरा आउँछ होइन। तर घरमा जाँदाखेरि चाहिँ सम्भवतः हामीले करिब करिब 1 करोड 20-25 लाख जनतालाई चाहिँ हामी सर्भिस दिइरहेछौँ।
भनेपछि सबै सेवा प्रदायकबिच चाहिँ एउटै घरमा सेवा दिने कम्पिटिसन हुन्छ। यो कम्पिटिसन किन हुन्छ? यसमा चाहिँ हामीले सेवा प्रदायकहरू बिचै विश्वास नभएर हो अथवा गुणस्तर बढिदिन खोजेको हो, के हो?
होइन, अब हाम्रो चाहिँ फिक्स ब्रोडब्यान्डमा चाहिँ खुला बजार तन्त्रको चाहिँ अवधारणा अगाडि सारे सरकारले, नेपालको राज्यले त्यसो सारेपछि इन्टरनेट सर्भिस दिनको लागि एउटा एन्ट्री ब्यारियर छैन, थिएन पहिला पनि र अहिले पनि जुन क्रिएट भएको छ त्यति ठुलो ब्यारियर होइन। जसले चाहे पनि इन्टरनेटको लाइसेन्स लिन सक्छ र व्यवसाय सुरु गर्न सक्छ। त्यो आधारमा 132जना चाहिँ संस्थाले होइन इन्टरनेट लाइसेन्स लिइसकेका छन् र त्यो रिजनल पनि छ, त्यो नेसनल पनि छ संस्थाहरू। र त्यो ठाउँमा जाँदाखेरि ग्राहकलाई आफ्नो ग्राहक बनाउनलाई होइन होडबाजी चाहिँ छ। र यस्तो होडबाजी छ कि हामी जुन किसिमको प्राइसिङ बजारमा छ, हामी क्यानिबलाइजिङ प्राइसिङ भन्छौँ, प्रिडेटोरी प्राइसिङ भन्छौँ, जुन मार्केटिङको जुन गुरुहरूले चाहिँ एउटा वर्ड निकालेको त्यो चाहिँ एकअर्कालाई मार्ने क्यानिबलाइजिङ भनेको, प्रिडेटोरी भनेको पनि त्यही हो, अर्कालाई खाने हो। त्यस्तो किसिमको चाहिँ मार्केटिङ चाहिँ को प्राइसहरू चलिरहेछ, जुन चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि भन्छौँ हामीले। त्यो चाहिँ किन भएको भने धेरै सर्भिस प्रोभाइडर, ग्राहक कम।
तर सेवा प्रदायक धेरै हुँदा त गुणस्तरमा प्रतिस्पर्धा हुनुपर्ने हो, तर हामी कहाँ चाहिँ गुणस्तरको सधैँ गुनासो आउँछ नि।
अब मैले अघि भनिहालेँ नि, यदि खुला बजार अर्थतन्त्रमा छोड्ने हो भने चाहिँ सरकारले विभिन्न तहमा चाहिँ अङ्कुश लाउने ठाउँ बनाउनुपर्छ राज्यले, त्यो बनाएको छैन, खुला बजार तन्त्र नै छोडिदिएको छ होइन। र प्राइसभन्दा तल जान कोट गर्न थालेपछि गुणस्तरमा कसरी वृद्धि हुन्छ त? सो राज्यले के कुरा गर्नु पर्यो, राज्यले चाहिँ के भने सस्तो ग्राहकले सस्तो पायो भने हामीले किन चाहिँ हस्तक्षेप गर्नु पर्यो भन्ने नीति एउटा छ भने होइन, त्यो ग्राहकले पैसा तिरेपछि होइन 1000 रुपियाँ के त ल भएन 700 रुपियाँ तिर्यो, 700 रुपियाँको पनि गुणस्तरता पाउनु पर्यो भन्ने कुरा एन्स्योर गरिदिनु पर्ने थियो राज्यले। त्यसमा चाहिँ हामी अलिकति कमजोरी छ। त्यो चाहिँ हामीले राज्यलाई घचघचाइ पनि रहेको छौँ कि मोनिटरिङ राम्रो हुनु पर्यो। त्यसको लागि हामीबाट के सहयोग चाहिन्छ हामी पूर्णतः पालना गर्न तयार छौँ, त्यो सहयोग जुन चिज चाहिन्छ। तर राज्यले चाहिँ एटलिस्ट गुणस्तरमा चाहिँ उसले मोनिटरिङ गरेर गऱ्यो भने यो इन्डस्ट्री अझै राम्रो जान्छ र सरले भने जस्तै सर्वसुलभ हुन्छ।
अनि त्यसमा त के अरे इन्टरनेट सेवा प्रदायकहरूको बारेमा गुनासो चाहिँ जुन हाम्रो नियामक निकायमा एकदम थोरै जान्छ। कतिपयले कम्पनी पनि गुनासो गर्लान्, कतिपयले यस्तै हो नेपालको इन्टरनेट भनेर भनेर चित्त बुझाउने गरेका छन्। र यसमा चाहिँ हजुरले भने जस्तै धेरै भएपछि त सेवा भएपछि कम्पिटिसन हुनुपर्ने, त्यसले चाहिँ यसको चाहिँ चलाउने हो भने वा हो नेपालको इन्टरनेट वा यो कम्पनी इन्टरनेट भन्ने चाहिँ हामी कहिले हुन सक्छौँ? यसमा किन हुन सकेको छैन?
अब यसमा यस्तो छ, मैले अब आफ्नै बारेमा कुरा गर्दाखेरि हाम्रा पनि साथीभाइ अथवा सम्बन्धीहरू विदेशमा बसेका छन् होइन, दसैँमा तिहारमा मान्नलाई या घुम्नलाई भनेर आउँछन्, फिर्ता आउँछन् होइन। र उनीहरूको घरमा हाम्रो सर्भिस छ भने त्यसको सराहना नै गरे जस्तो लाग्छ मलाई, होइन। रह्यो कुरा चाहिँ इलेक्ट्रोनिक कुरा हो, घरमा कुन ठाउँमा राउटर राखेको छ, कसरी चलाउने, के चलाउने, केलाई चाहिँ स्लो भन्ने, केलाई राम्रो भन्ने भन्ने कुराको ज्ञान पनि कमी छ भन्ने कुरा चाहिँ हामीले भन्दा पनि दूरसञ्चार प्राधिकरणले एउटा कन्सल्टेन्ट लगाएर चाहिँ यो उपभोक्ता हित संरक्षणकै एरियामा काम गर्ने संस्थालाई दिएको थियो र उनीहरूको चाहिँ कुरा पत्ता लगाउँदाखेरि पनि 70% गुनासो चाहिँ होइन इन्टरनेट कसरी चल्छ भने अज्ञानताको अभावमा, ज्ञानको अभावमा चाहिँ आउने जस्तो देखेको हुनाले चाहिँ एक वर्ष अगाडिदेखिको हामी र दूरसञ्चार प्राधिकरण मिलेर जनतालाई कसरी इन्टरनेट चलाउने भन्ने कुरामा चाहिँ त्यसमा ट्रेनिङ दिनु पर्यो, त्यसमा ज्ञान दिनुपर्ने भन्ने कुरामा हामी त्यतातिर कन्सन्ट्रेट हौँ भनेर त्यतातिर लागेका छौँ। त्यो अनुसारको तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा या टिभीमा या रेडियोमा इन्टरनेटको चाहिँ कसरी चलाउने, के चलाउने होइन भन्ने टाइपको चाहिँ सन्देशहरू आइरहेछ। कति कुराहरू चाहिँ हो तपाईँले भने जस्तै नियामक निकायमा गुनासो किन आउँदैन भने त्यो फिल्टर भएको हामीले गर्न नसकेका कुराहरू मात्रै नियामक निकायमा जाने हो। त्योभन्दा अगाडि त नियामक निकायमा एउटा टोल फ्री नम्बर दिएको छ अथवा एउटा इमेल एड्रेस दिएको छ होइन। हामीले त सयौँ इमेल एड्रेस गुनासोको लागि मात्रै क्रिएट गरेका छौँ। 24 घन्टा 250जना मेरो आफ्नै कम्पनीको कुरा गर्ने 250जना मान्छे त फोन उठाउनु मात्रै राखेका छौँ भने त्यहीँबाट सल्भ हुन्छ पहिला त होइन। अब गुनासो आउने कुरामा अर्को कुरा पनि के छ भने हाम्रो देशको इन्फ्रास्ट्रक्चर के छ त होइन, इन्टरनेट चढ्ने इन्फ्रास्ट्रक्चर के छ होइन। एक त इन्फ्रास्ट्रक्चर कम्पनी नै छैन, जसले 3-3 लाख रुपियाँको लाइसेन्स लियो भने मैले इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ होइन। आज मेरो कम्पनीले त्यसैभरि इन्फ्रास्ट्रक्चर आफैले बनाएको, कुनै अर्काको इन्फ्रास्ट्रक्चर चढ्ने इन्फ्रास्ट्रक्चरै छैन होइन। त्यो हुन पनि इन्कम्बेन्ट के टेलिकम अपरेटर जुन नेपाल टेलिकम भन्छौँ होइन, त्यसको इन्फ्रास्ट्रक्चर चाहिँ सबैलाई बाँड्नुपर्ने हो। अब ऊ आफू राजा भएर बसेको छ, मेरो इन्फ्रास्ट्रक्चर म किन दिन्छु, त्यो सरकारको कम्पनी हो, तर के भन्ने त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ यो मेरो कम्पनी भनेर बसिरहेको छन् होइन, उसको इन्फ्रास्ट्रक्चर हामी दिँदैनौँ। सो हरेकले आफ्नै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि गुणस्तरमा चाहिँ गएर इफेक्ट पर्छ। त्यो कुरा हामीले राज्यलाई, सरकारलाई विभिन्न तहमा विभिन्न समयमा घचघचाइरहेको छौँ। इन्फ्रास्ट्रक्चर कम्पनीको अवधारणा अगाडि ल्याउँ, त्यसमा हरेक इन्फ्रास्ट्रक्चर त्यही कम्पनीमा ट्रान्सफर गरौँ र त्यसले चाहिँ खालि इन्फ्रास्ट्रक्चर मात्रै मेन्टेन गर्ने र हामीले चाहिँ ग्राहकको घरमा जाने पोइन्ट र कसरी त्यो सर्भिस इन्टरनेट भन्ने जुन प्रडक्ट छ त्यसलाई के के थपथाप गरेर हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ राम्रो बनाउने काममा हामी कन्सन्ट्रेट गर्छौँ भनेर राज्यलाई हामीले घचघचाइरहेको छौँ।
तपाईँहरूले इन्फ्रास्ट्रक्चर कम्पनी एउटै आउनुपर्छ भनेर जुन भनिरहनु भएको छ, भयो होला, लामो समयदेखि लबिङ पनि गरिरहनु भएको छ, तर आइ पनि रहेको छैन। यसमा सेवा प्रदायकले नचाहेको हो अथवा पूर्वाधार बनाउनलाई लगानी गर्नलाई सरकारले नचाहेको कि सेवा प्रदायकहरूले अहिलेकै कम्पिटिसन बढी हुने अथवा आफूलाई केही समस्या हुने भएर चाहिँ नचाहेको हो त?
होइन, विभिन्न चरणमा विभिन्न किसिमको छलफल भएर त्यो विभिन्न पोजिसनमा पुगिसके पनि सकेका हो। जस्तै 4 वर्ष अगाडि कुरा गर्नु तपाईँले भन्नुभयो, हामी 4 वर्षदेखिको त्यसलाई चाहिँ निरन्तर रूपमा आवाज उठाइरहेछौँ, मागिरहेछौँ र राज्यले पनि गर्न खोजिरहेछ। पहिला 4 वर्ष अगाडि चाहिँ इन्फ्रास्ट्रक्चर कम्पनी गर्नु पर्यो भन्ने कुरा भयो। त्यसपछि एउटा इन्फ्रास्ट्रक्चर कम्पनीको एउटा चाहिँ नियमावली आयो। त्यो नियमावली चाहिँ फेरि कस्तो किसिमको आयो भने टेलिकम कम्पनीलाई मात्रै हुने खालको आयो। त्यो अनुसारको एउटा चाहिँ लाइसेन्सलाई बिडिङ पनि भयो होइन, तर के भने त्यो नमिल्ने अमिलो भएको हुनाले चाहिँ त्यो कुनै पनि कम्पनीलाई लाइसेन्स दिएको छैन। त्यसपछि बिचमा आएर अर्को एउटा चाहिँ ऐनमै चेन्ज गर्ने भन्ने कुरामा हामीले लाग्यौँ, तर ऐन पास गराउन चाहिँ पार्लियामेन्ट पुग्ने धेरै टाइम लाग्ने भनेको हुनाले फेरि हामी नियमावलीमा फर्क्यौँ। हाम्रो अनुसारको नियमावली बनेर अर्थ मन्त्रालयसम्मको स्वीकृति लिएर बसाएको थियो, फेरि सरकार चेन्ज भयो। त्यसपछि फेरि अहिले ऐनमा चाहिँ त्यो व्यवस्था राख्ने भनेर अहिले ड्राफ्ट ऐन निकालेको छ, हामी छलफलको क्रममै छौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि अब विभिन्न विविध कारणले गर्दाखेरि नआइरहेको हो। प्रयास चाहिँ 4 वर्षदेखिको हामीले गरि नै रहेको छ।
पूर्वाधार सेयरिङको कम्पनी बनाउनलाई चाहिँ एउटा कम्पनीको अहिले जसले सेवा दिइरहेका छन् ती कम्पनीहरूमा चाहिँ अर्को आउँदा जस्तो इन्टरनेसनल रूपमा हाम्रो छिमेकी राष्ट्रहरूकोले चाहिँ कुरा नमिलेर चाहिँ ढिला भएको भन्ने कुरा आइरहेको थियो, त्यो कति सत्यता कुरा हो?
अब त्यो टावरको इन्फ्रास्ट्रक्चर कम्पनी दुईवटा किसिमको इन्फ्रास्ट्रक्चर कम्पनी छ कि, एउटा मोबाइललाई काम लाग्ने जो मोबाइल सेलुलर सर्भिस भन्छौँ, र अर्को चाहिँ हाम्रो फिक्स्ड ब्रोडब्यान्ड जुन हाम्रो घर घरमा इन्टरनेट पुऱ्याएको छौँ त्यसलाई काम लाग्ने, दुईवटा किसिमको कम्पनीको अवधारणा छ।
हाम्रोलाई चाहिने जुन फाइबरको इन्फ्रास्ट्रक्चर कम्पनी छ त्यसमा कुनै दुविधा छैन। टावरमा छ कि तपाईँले भने जस्तै जियो पोलिटिक्स छ कि त्यसमा चाहिँ मलाई थाहा भएन, तर हाम्रोमा चाहिँ हामीलाई चाहिने इन्फ्रास्ट्रक्चरमा छैन होइन। हाम्रो चाहिँ एउटा मात्रै डिमान्ड के थियो भन्दाखेरि हामीले अरबौँ रुपियाँ चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन खर्च गरेका छौँ, त्यो इन्फ्रास्ट्रक्चरमा डुवालिटी छ होइन। त्यसलाई हाम्रै कम्पनीलाई लाइसेन्स दियो भने हामी भएको तारलाई पनि व्यवस्थापन गर्छौँ र सुधार पनि गर्छौँ, त्यहाँ भएको बढी तारलाई गएर अर्को ठाउँमा तार नभएको ठाउँमा गएर तान्छौँ भने हाम्रो सम्पत्तिको व्यवस्थापन हामी गर्छौँ भन्ने एउटा डिमान्ड चाहिँ हो।
धेरै ती प्रश्न उठेको, तपाईँहरूलाई पटक पटक आरोप लगाएर चाहिँ धेरै तार छरेर असरल्लो बनाए, सहरमा प्रदूषण बनाए भन्ने छ। जस्तो अहिले हामीले जुन कुराकानी गरिरहेका छौँ एउटै पूर्वाधार कम्पनी हुने भयो भने त त्यसैबाट सेयरिङ हुन्थ्यो होला, त्यो प्रदूषण पनि घट्थ्यो होला, क्वालिटी पनि बढ्थ्यो होला भने त्यसमा चाहिँ जुन काममा ढिलाइ भएको छ तपाईँले व्यवस्थापन त्यसले पनि गाह्रो भएको होला नि त्यसो भए
होइन। यसमा तपाईँको तार असरल्लो हुनुमा चाहिँ 10% हामी जिम्मेवार म लिन्छु, मेरो संस्थाको तर्फबाट। हामी सबै आइएसपीहरूको संस्था हो होइन, 10% हाम्रो जिम्मेवारी हो। त्यो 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 असरल्ला बनाउनुमा, त्यो सहर फोहोर बनाउनुमा हामी जिम्मेवार छौँ 10%, 90% राज्यले छ।
कसरी?
किनभने उसलाई त हामीले मागिरहेको छौँ डे वानदेखिको इन्फ्रास्ट्रक्चर प्रयोग गर्न देऊ है, तिम्रो कम्पनी छ नेपाल टेलिकम भन्ने होइन, उसको इन्फ्रास्ट्रक्चर अलरेडी छ, त्यही इन्फ्रास्ट्रक्चरलाई एउटा इक्विपमेन्ट थपेर हामीलाई पनि सर्भिस दिनु मिल्छ होइन। हामीले अहिलेदेखि गर्ने एडिएसएल जुन बेलामा आयो त्यो बेलादेखि हामीले मागेको होइन, एडिएसएल हामीलाई पनि चलाउनु दियो, तिम्रो इन्फ्रास्ट्रक्चर युज गरेर भने उसले मानेन, राज्यले मानेन, ए राज्यले आफ्नो कम्पनीलाई बनाउन सकेन होइन। भनेपछि राज्यले 90% दोषी हो नि त। यो हुन्छ भन्ने कुरा त हामीलाई त जुन बेलामा एडिएसएल आयो 2008मा होइन, आजभन्दा 14 वर्ष 15 वर्ष अगाडि हामीले मागेको हो नि होइन। मेरै संस्थाले त्यो बेलामा अध्यक्ष अर्को हुनुहुन्थ्यो होला, तर हामीले चाहिँ गएर डिमान्ड गरेको, अदालतमा गएर चाहिँ केस पनि हाले हो, तर राज्यले नमानेपछि त केही पनि सिप्लाएको थ्रो हिँड्छ होइन।
भनेपछि अहिले
अदालतले पनि एडिएसएलको लागि चाहिँ त्यो कपर वायरको चाहिँ एक्सेस दिनु भनेर निर्णय गर्यो, अब नदिएपछि के गर्नु भने राज्य 90% दोषी छ, 10% हामी मान्छौँ, तान भनेर छोडिदिएपछि तानिहाल्छ नि सबैले होइन। 3 लाखको लाइसेन्स लिए, अब तार तान्न तँलाई चाहिँ ऊ छ, छुट छ भनेपछि तार त तानिहाल्छ, व्यवसाय हो नि त होइन। तर के अरे नीति नियम टाइममा बनाइदिएर यसलाई अलिकति व्यवस्थित चाहिँ गरिदिए भनेर हामीले मागेको बेलामा पनि राज्यले नगरिदिएपछि राज्य जिम्मेवारी हुने नै भयो।
जति व्यवस्थित भयो, तार व्यवस्थापन भयो, जति एकीकृत पूर्वाधारबाट सेवा दियो त्यति क्वालिटीको इन्टरनेट आउँछ होला होइन?
म यसरी भन्छु, जति एकीकृत चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउन सक्थ्यौँ होइन, त्यो मल्टिपल बनाउन सक्थ्यौँ कि एउटै प्यारलल होइन कि एउटै पोलमा चाहिँ 10वटा फाइबर होइन कि कुपुन्डल भन्ने ठाउँमा आउँदाखेरि 10वटा ठाउँबाट फाइबर लिएर आएर एउटा ठाउँमा चुड्यो भने पनि अर्को ठाउँबाट चल्ने बनाउन चाहिँ सक्थ्यौँ,
अहिले नै कुनै एउटा
गुणस्तर बनाउन सक्थ्यौँ भने।
ग्राहकको घरमा इन्टरनेट बिग्रियो भने धेरैवटा सेवा प्रदायक छन्, जस्तो एउटा तपाईँहरूकै कम्पनीबाट चाहिँ कुरो कसैले लिएको छ, ग्राहकले सुविधा लिएको छ भने कति समयभित्र मेन्टेनेन्स हुन्छ? अहिलेको औसत समय कस्तो छ, कसरी बनाउनु भएको छ?
अब हाम्रो इन्टरनल टार्गेट भनेको तपाईँको कुनै कम्पनी कम्पनी पछि फरक पर्छ होइन, कसैले 8 घन्टाको दिया हुन्छ, कसैको 2 घन्टाको छ, आफूले इन्टरनेट हालेको कस्तो भने। तर युजली रात बिरातको टाइम र हुरी बतास र पानीको टाइम बाहेक 4 घन्टामा चाहिँ इन्टरनेट चाहिँ सल्भ हुनुपर्ने हो। त्यो चाहिँ एउटा बिजनेस स्ट्यान्डर्डमा गनिन्छ, यो इन्डस्ट्री स्ट्यान्डर्डमा चाहिँ 4 घन्टाभित्र बनाइसक्नुपर्ने हो।
अनि त्यसो हो भने त नेपालमा चाहिँ अहिले कस्तो सिचुएसन छ भनेदेखि डेडिकेटेड भनेर लिएका हुन्छन्, जुन अतिरिक्त पैसा तिरेर ग्राहकले, कसैलाई चाहिँ अत्यावश्यक इन्टरनेटमै सेवा गर्नुपर्ने, एक मिनट पनि छुटाउनु नहुने ग्राहक पनि हुन्छन्। त त्यसको लागि चाहिँ हाम्रोमा समस्या के छ भने एउटैले नभएर धेरैवटा सेवा प्रदायकको सेवा लिनुपर्ने छ डेडिकेटेड भनिसकेपछि पनि। त्यो चाहिँ ल विकल्प नरहिकन एउटैले लिन सक्ने भन्ने व्यवस्था हुन सक्छ सक्दैन? त्यो विकल्प हो कि गुणस्तर खोजेको त ग्राहकले?
अर्को कुरा, संसारभरि एउटा के छ भने तपाईँले एकचोटि यसमा स्टडी पनि गर्न सक्नुहुन्छ। संसारभरि नै यदि इन्टरनेटको माध्यमबाट या इन्टरनेट प्रयोग गरेर होइन, कुनै एउटा सेवा प्रयोग गरेर तपाईँले पैसा कमाउनुहुन्छ भने होइन, तपाईँको मल्टिपल सर्भिस प्रोभाइडर भएकै हुनुपर्छ। तपाईँ एज अ नर्मल युजर हो भन्यो भने मल्टिपल सर्भिस प्रोभाइडर चाहिएन, किन तपाईँ कुर्न सक्नुहुन्छ 4 घन्टा। मैले अघि भने 4 घन्टाभित्र बन्छ भनेर, तर 4 घन्टा कुर्न सक्छ या एक दिनभरि पनि कुर्न सकिन्छ होइन। तर तपाईँले यदि इन्टरनेटको माध्यमबाट पैसा कमाइरहनु भएको छ भने तपाईँलाई त्यो त अत्यावश्यक भयो नि त। अत्यावश्यक भएपछि कुनै एउटामा भर पर्नु हुँदैन तपाईँ नर्मल जिन्दगीमा त गर्नुहुन्छ भने होइन, इन्टरनेटमा चाहिँ अब डेली युसेजमा किन नगर्ने? जस्तै यहाँ नेपालमा बसेर विदेशमा काम, विदेशको काम नेपालमा बसेर पनि गर्ने मान्छेहरू मैले देखेको छु, राम्रै पैसा कमाइरहनु भएको छ। मैले उहाँलाई जहिले पनि भन्छु, कहिलेकाहीँ कम्प्लेन आयो भने साथीभाइबाट, ए बाबा इन्टरनेट प्रयोग गरेर चाहिँ तिमीले चाहिँ पैसा कमाउने अनि एउटै मात्रै भर पर्ने, तिम्रो जिन्दगीमा त त्यसो त कहिले पनि हुँदैन होइन। यहाँ तपाईँलाई चाहिँ तपाईँ एउटा के उसमा हरेक दिनको कुरामा तपाईँ यहाँबाट जाउलाखेल जानुपर्छ भने चाहिँ तपाईँ ट्याक्सी पनि छ, पठाउ पनि छ, बाहिर गएर यसो हेरेर ट्याक्सी छ कि छैन हेर्नुहुन्छ, पठाउलाई चाहिँ यसो हेर्नुहुन्छ, पठाउ छैन भने इनड्राइभमा चाहिँ छ कि भनेर हेर्नुहुन्छ, त्यहाँ चाहिँ अप्सन खोज्ने जुन नर्मल घुम्नलाई जस्तो त। र जुन चिज प्रयोग गरेर तपाईँले चाहिँ पैसा कमाइरहनु भएको छ त्यसमा चाहिँ अप्सन नहेर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर मैले चाहिँ के भन्नु भने विशेष गरी तपाईँहरू जस्तो संस्था जुन अनलाइनमा कारोबार हुन्छ त्यहाँबाट पैसा कमाउनुहुन्छ नि तपाईँले, त्यो त तपाईँको मेन कुरा हो। त्यहाँ दुईवटा पनि होइन तिनवटा राख्नुपर्छ, अझ म त त्यो भन्छु।
होइन, ग्राहकलाई विश्वास दिनलाई तपाईँको एउटै ग्राहकलाई विश्वसनीय बनाउन त्यो ग्राहक अर्कोचोटि पनि रिन्यू गर्दाखेरि अर्कोमा विकल्प खोज्न नपरोस् भन्नको लागि चाहिँ जति सके छिटो मेन्टेनेन्स गर्ने, अब अहिले तपाईँले 4 घन्टा भन्नुभयो त्योभन्दा अवधि अझै घटाउने अनि अझ क्वालिटी दिने, त्यो त गर्न सकिन्छ।
होइन, कति कति त्यसको लागि पैसा लाग्छ, त्यसको लागि चाहिँ पैसा तिर्नु सक्नुहुन्छ भने म पनि दिनु सक्छु होइन। घरकै कुरा गर्दाखेरि पनि तपाईँले 1000 रुपियाँमा एउटा लाइन लिनुभएको छ भने अर्कोबाट लिँदाखेरि हजारै तिर्नुपर्छ होइन। मलाई चाहिँ 200 रुपियाँ तिर्नु, म दुईतिरबाट लाइन ल्याएर तपाईँलाई दिन्छु नि, एकापट्टि फाइबर कट्यो भने अर्कोपट्टिबाट तपाईँको चल्ने गरेर त्यो त छ त हामीसँग पनि छ, त्यो पनि छ, घरको लागि पनि छ, अफिसको लागि त दिइ नै रहेको छौँ, किनभने पैसाको कुरा आउँछ यहाँ।
त्यो सुविधा अहिले पनि छ उसो भए।
त्यो घरमा कुनै ग्राहकले मलाई दुईतिरबाट चाहियो तर म एक्स्ट्रा पैसा तिर्न तयार छु, हामीले दिने गरेका छौँ।
तर इन्टरनेटमा हजुरले भने जस्तै अहिले सबैभन्दा बढी गुनासो आउने चाहिँ इन्टरनेट सेवा प्रदायकहरूले धेरै ग्राहकबाट एकैचोटि प्रायः चल्ने चाहिँ एकमुष्ट पैसा दिँदाखेरि अलिक सस्तो पर्छ, एकमुष्ट पैसा दिनुहोस् भन्ने। तर त्यसमा चाहिँ इन्टरनेट सेवा दिँदाखेरि सेयर बेसिसमा दिनुहुन्छ र स्लो हुन्छ भन्ने गुनासो आइरहेको हुन्छ। यो कुरा के हो?
अनि पैसा पनि सस्तो खोज्ने अनि मलाई डेडिकेटेड पनि चाहिने भन्ने त यो त कुरा मिलेन। मैले जहिले पनि भन्ने गरेको छु, धेरै ठाउँमा भन्ने गरेको छु होइन, व्यापारीलाई व्यवसाय गर्नेलाई सर्भिस प्रोभाइडर ठग मात्रै भनेर हुँदैन होइन। तपाईँले आफूले आफूलाई ठग्नु भएको छ कि छैन पहिला त्यो कुरा सुरु हुनु होइन। तपाईँको घरमा मार्केटिङ गर्न आउँदाखेरि चाहिँ तपाईँले 1000 रुपियाँको चाहिँ इन्टरनेट चलाइरहनु भएको छ, खुस हुनुहुन्छ, ए 700मा आयो भनेर पछि पहिलाको सर्भिस प्रोभाइडर तथा नाम गाली गरेर तैँले मलाई ठगिस् भनेर 700मा लिने, अनि त्यसलाई पनि ठग भनेर चाहिँ फेरि गाली गर्न पाइँदैन, किनभने उसको कन्ट्र्याक्ट हेर्नुहोस् न, कन्ट्र्याक्ट चाहिँ आँखा चिम्लेर साइन गर्ने सस्तो छ भनेर कन्ट्र्याक्टमा लेखिया हुन्छ तपाईँको, यता तपाईँको सेयरिङको कुरा यदि कसैले सेयरिङ गरेको छ भने 8 के कन्टेन्सन रेसियो 1:8, 1:16, 1:32सम्मको बिक्री भइरहेछ होइन। पहिला कन्ट्र्याक्ट राम्रोसँग हेर्नु पऱ्यो होइन। सस्तो सस्तो भनेर गएपछि त अरूलाई ठग भन्ने होइन, आफू पनि ठगिरहेको नि त आफैले
भनेपछि आफूलाई कति को स्पिड चाहिन्छ, कति चाहिन्छ त्यो अनुसारले चाहिँ प्याकेज बनाउनु भएको छ, त्यो अनुसारको पैसा पनि तिर्ने।
हो। अब बजारमा सर्भिस प्रोभाइडरको पनि होडबाजी छ, ग्राहक पनि एउटा के होडबाजी छ भने ए अर्को त्यो त 1000 रुपियाँमा 300 एमबिपिएस, अर्को त 1000 रुपियाँ 600 एमबिपिएसको दिइरहेको छ नि, अब त्यसो लोभिने के ग्राहकहरू।
अनि
एउटा घरमा चारवटा डिभाइसमा युट्युब हेर्नै हेर्नुहोस् न, तपाईँको 20 एमबिपिएस त सबैलाई पुग्छ, तपाईँलाई 600 एमबिपिएस किन चाहियो? मैले भनेर आफूले आफूलाई नठगौँ, आफूलाई जे चाहिन्छ त्यो प्रयोग गरौँ भनेर।
मैले यो एउटा इन्टरनेट सेवा प्रदायकहरूको नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरण एउटा तथ्याङ्कमा हेरेको थिएँ। तपाईँले स्वीकृत गराउनु भएको 150 एमबिपिएस ब्यान्डविथको स्वीकृत गराउनु भएको छ, तर तपाईँको साइटमा तपाईँले सार्वजनिक गरेको सूचनामा चाहिँ 300 एमबिपिएस ब्यान्डविथ भनेको छ। यो गर्दा त ग्राहक ठगिएको हो कि के भएको हो, यो किन यस्तो भइरहेछ?
अब यो चाहिँ अलिकति त्यसमा कन्ट्रोभर्सी छ होइन, मान्छु म। किन भन्दा पहिला पहिला हामीले व्यवहारमा के गर्दै आएको थियौँ भन्दाखेरि हाम्रो एउटा नयाँ प्याकेज कुनै आयो, जस्तो भनौँ तपाईँले 100 एमबिपिएससम्म मात्रै थियो, अब 120 एमबिपिएस अथवा 150 एमबिपिएसको प्याकेज निकाल्नु पऱ्यो भने हामीले प्राधिकरणलाई चाहिँ 150 एमबिपिएसको चाहिँ प्याकेज हामीले यो यति पैसामा निकाल्न लाग्छौँ भनेर जानकारी दिन्थ्यो, हामी निकालिसक्थ्यौँ यतापट्टि। अहिले आएर प्राधिकरण हामीसँग त अप्रुभलै ल्याएको छैन भन्ने कुरा छ होइन। यसमा चाहिँ प्राधिकरण र हाम्रो चाहिँ अलिकति कुरा मिलेको छैन। हामीले अप्रुभलको लागि चाहिँ एप्लिकेसन दिएपछि किन अप्रुभ नगरे त, के हुन्छ के हुन्न भनेर भन्नु पर्थ्यो नि त।
भनेपछि अहिले पनि अप्रुभल माग्नु भएको छ।
विगत 2 वर्षदेखि एउटा पनि अप्रुभल भएको छैन प्राधिकरणबाट,
भनेपछि 2 वर्षदेखि जुन ब्यान्डविथ छ त्यसैलाई चलाइरहनु छ, नयाँ अप्रुभल पाएको छैन उसो भए।
नयाँ प्याकेजको अप्रुभल दिएको छैन। हाम्रो बुझाइ चाहिँ के थियो भने हामी 20 वर्षदेखिको काम गरिरहेको, हाम्रो जहिले पनि किन एप्लिकेसन दिने बित्तिकै त्यो अप्रुभमा जानकारी मात्रै दिने भन्ने थियो। उहाँहरूले त जानकारी होइन, अप्रुभलै लिनुपर्छ भन्नुभयो। ठिक छ, अप्रुभल दिनुहोस् न त। विगत 2 वर्षदेखि अप्रुभलै दिएको छैन।
किन रोकिएको?
किन भन्दा त्यहाँ अप्रुभल दिने विधि नै रहेनछ। केलाई चाहिँ मान्ने त? मैले 20 एमबिपिएसको पनि 800को लागि मैले अप्रुभल हालिदिरहेको छु होइन। कसैले नयाँ अपरेटरलाई आएर 600को लागि पनि 800मा हालिदियो, 600 एमबिपिएसलाई पनि 800मा हालिदियो। अब के ऊ ठिक, हामी ठग, जो पहिलादेखिको चाहिँ अप्रुभलको लागि प्रोसेस आयो कि हामी ठिक, उसले त्यो अधिशाहीहरूलाई उठाउनलाई चाहिँ ऊ आइरहेछ। भनेपछि होइन यो ठग होइन, ठग्न लगाएको छैन भनेर चाहिँ गर्ने एउटा कार्यविधि चाहियो नि त। त्यो कार्यविधि नै बनाइदिन्छ होइन। अहिले आएर एनटिएमा हामीले भन्यो कार्यविधि बनाउनुहोस्, हाम्रो 2 वर्षदेखि अगाडिदेखिको पास गर्नुहोस् भनिरहेको छ। अब एनटिएले चाहिँ कार्यविधि पनि बनाएको छैन, अनि हाम्रो चाहिँ हामीले पास गरेको छैन है, यो अप्रुभल ल्याएको छैन भनेर बजारमा चाहिँ हल्ला पनि आइरहेछ।
भनेपछि तपाईँहरूले सार्वजनिक गरेको सूचनामा तपाईँहरूको साइटमा भएको 300 एमबिपिएस ब्यान्डविथ चाहिँ त्यति क्षमता छ, तर स्वीकृत भएको 150 मात्रै देखिन्छ। त्यो चाहिँ तपाईँले आवेदन दिँदा पनि त्यहाँबाट स्वीकृत नभएको उसो भए
स्वीकृति नगरिदिएको हो। पहिला चाहिँ हामीले स्वीकृति दिने चलनै थिएन एनटिएमा। म्याक्सिमम् भयो भने उसले एनटिएले 30देखि 40वटा मात्रै चाहिँ प्याकेजको स्वीकृति दिएको छ होला, जब यो बजारमा 600-700वटा प्याकेज चलिरहेको छ सबै कम्पनीहरूको कुरा गर्ने हो भने होइन। कि एनटिए एफिसियन्ट भएन या उसले कार्यविधि नै बनाएको छैन, कुन आधारमा उसले पास गर्छ? हामीले त्यही भएर एउटा चाहिँ प्राइसिङको चाहिँ एउटा कार्यविधि बनाओस् एनटिएले, त्यो अनुसारले हामी प्याकेजको प्राइसिङ अप्रुभल दिन्छौँ होइन। त्योभन्दा बाहिर कसैले बेचेछ भने त्यसलाई पक्राउ गर्नु पऱ्यो अथवा मोनिटरिङ के गर्नु पऱ्यो गर्नु पऱ्यो भने हामी नै डिमान्ड गरिरहेछौँ त।
हो।
हामी चिठीपत्र लेखेर दिएका छौँ, विगत 1.5 वर्षदेखिको हामी त्यसको पछाडि नै लागिरहेछौँ।
अनि अर्को एउटा विषय चाहिँ तपाईँहरूले जुन भन्दाखेरि एमबिपिएसको कुराकानी गर्नुहुन्छ, तर आम उपभोक्ताले चाहिँ मेगाबाइट्स गिगाबाइट्सको कुरा बुझिरहेका हुन्छन्, अनि यसले गर्दा चाहिँ उपभोक्ताले चाहिँ नबुझेर यसै यसो ठग्यो भन्ने कुरा आइरहेका हुन्छन्, यसलाई कसरी बुझाउनुहुन्छ तपाईँहरू?
अब हामीले एडभर्टिजमेन्ट जे जे गर्छौँ हाम्रो वेबसाइटमा जसो लेखिरहेको छ होइन, त्यो स्मल बी एमबिपिएसको स्मल बी युज गर्छौँ होइन। यो साइन्टिफिक टर्म हो होइन। कि एमबिपिएस भने जनताले बुझेकै छैन भन्नु पऱ्यो। त्यो जनताले बुझेको छ भने दुईवटा कुरा हुन्छ, एउटा एमबी हुन्छ, एउटा एमबिपिएस हुन्छ। एमबिपिएस भनेर चाहिँ हामीलाई लागु हुने चिज भयो। हामीले तपाईँलाई कुन रेटमा चाहिँ होइन, तपाईँ 4 इन्चको पाइपबाट पानी आएको कि 6 इन्चबाट आएको भन्ने कुरा मापन गर्ने यन्त्र हो नि त त्यो त होइन। अब हामी तपाईँको घरमा कति लिटर पानी पर सेकेन्ड पठाइरहेको छु भनेर चाहिँ या पर एक घन्टामा कति लिटर पानी 2 बाल्टी आउँछ कि 3 बाल्टी आउँछ भनेर तपाईँले त्यसरी बेचिरहेको छौँ है। तपाईँले चाहिँ कति लिटर पानी भनेर चाहिँ सोचिरहनु भएको छ क्या, बुझ्नुभयो मैले भनेको कुरा होइन? एक घन्टामा कति पानी आउँछ भनेर त्यसरी बेचिरहेको छ तपाईँलाई। तपाईँले चाहिँ के सोचेर म कता 2 बाल्टी आउनुपर्ने हो भनेर सोचिरहनु भएको छ। तपाईँले सोचेर मैले सोचेको मिल्दै मिलेन। सो टेक्निकली एमबी भनेर डाउनलोड गर्दाखेरि आउने कन्टेन्ट भयो, सामान कति तपाईँले डाउनलोड गर्नुहुन्छ भन्ने कुरा हो। एमबिपिएस भनेको मैले तपाईँलाई कसरी सर्भिस दिइरहेको छु भन्ने कुरा हो। त्यो दुइटा भिन्दै कुरा हो होइन। अब ग्राहकले बुझेनन् भनेर हामीलाई दोष दिन चाहिँ पाइँदैन, किन किन्ने मान्छे तपाईँले के किनिरहेको छ भने थाहा हुनु पऱ्यो नि त।
अर्को एउटा विषय जोडौँ, तपाईँहरूको लामो समयदेखि किचलो भएको कुरा नमिलेको दूरसञ्चार प्राधिकरणसँग बुझाउनु पर्ने जुन शुल्कको विषय छ, ग्रामीण दूरसञ्चार विकास कोषको शुल्कमा र जुन तपाईँले बुझाउनु पर्ने शुल्कमा चाहिँ कुरा मिलेन भनेर लामो समयदेखि तपाईँहरू अदालत पनि जानुभएको छ। अदालतले तपाईँहरूको मागलाई चाहिँ खारेज गरिदिइसक्यो गत वैशाखमै। तर एउटा प्रसङ्ग जोडौँ, अघिल्लो वर्षको मङ्सिरमा तपाईँहरूकै जस्तै एउटा बैङ्किङको केसमा चाहिँ अदालतले मुद्दा खारेज गरेको भोलिपल्ट ब्याङ्करले 13 अर्ब रुपियाँ तिरे। तपाईँहरूको चाहिँ मुद्दा खारेज भएपछि चाहिँ अहिलेसम्म त्यसको हुन त फुल ट्याक्स कुरिरहनु भयो होला, त्यसमा के होला भनेर, तैपनि पैसा तिरिसक्यो, तपाईँहरूलाई पनि सस्तो पर्थ्यो होला भने जरिवानाबाट तिर्न बस्दिन्थ्यो होला। अनि यसमा चाहिँ के भएको हो?
होइन, यसमा के छ भने एउटा कम्पनी हाम्रै संस्थाको एउटा सदस्य संस्था, उसको लाइसेन्स रिन्यू भएन भनेर अदालत गयो होइन। अब त्यो संस्थाको विगत 2072 सालदेखिको 9वटा स्टे अर्डर अहिलेसम्म नटुकेर बसेको रहेछ अदालतमा। अदालतले त्यो स्टे अर्डर चाहिँ 9वटा पुरानो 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 तपाईँको 8 वर्ष 9 वर्ष पुरानो स्टे अर्डर पनि रहेछ। त्यो स्टे अर्डरको रिटहरूलाई चाहिँ खारिज गरेको हो होइन।
पूर्ण पाठको मात्रै कुरा होइन, कुनै पनि पाठ चाहिँ हामीले तिर्नुपर्छ तिर्न पर्दैन भन्ने कुरा चाहिँ अदालतले भनेको होइन। त्यो जुन स्टे अर्डर छ धेरै पुरानो भयो, अब यसलाई खारेज गर्ने, अब म चाहिँ नयाँ फैसला गर्दैछु, यो स्टे अर्डर चाहिएन भनेर चाहिँ अदालतले पुरानो खर्च खारेज गरे हो। अब हामीले पैसा तिर्न पर्ने तिर्न नपर्ने, यति रेट मात्रै तिर्नु पर्ने, यो गर्ने भन्ने कुरा चाहिँ होइन अदालतबाट आएको छैन। रिट खारेज हुँदैमा हामी हारे, हामी तिर्नै पर्ने भन्ने जुन बजारमा चाहिँ अहिले राज्यले निकाल्न खोजिरहेछ, एनटिए भनौँ अथवा एमओसिआइटी, त्यो कुरा हुँदै होइन। किन हामीले पनि हाम्रो चाहिँ अधिवक्ताहरू राखेका छौँ नि त, उहाँले भन्नुभएको छ हामी हारिसकेका छैनौँ।
त्यसो
अब अदालतको पूर्णपाठ जे निर्णय आउँछ त्यो अनुसार तिरौँला।
भने तपाईँहरूले इन्टरनेट सेवा प्रदायकहरूले चाहिँ नियामक निकायसँग किस्ताबन्दीको सुविधा मागे भन्ने कुरा आएको छ, किन त
होइन, किस्ता पनि तपाईँले चाहिँ सुविधा माग्यो। अब अदालतमा हामी गयो, हामी पहिला झगडा गऱ्यौँ, दुईजना आर्बिट्रेसन गर्न खोज्यौँ, भएन, हामी तिर्न नपर्ने भन्ने, राज्यले तिर्नुपर्ने भन्ने, हामी अदालत गयौँ होइन। अब अदालतबाट जे फैसला आउँछ होइन, तिर्न नपर्ने आउँदैछ भने त्यो सकि नै गयो। तर विगत 9 वर्षदेखिको पैसा त आज एकै दिनमा तिर्न सकिँदैन, यदि अदालतले तिर्नुपर्छ भनेर फैसला गर्यो भने त्यो पैसालाई आयो भने चाहिँ हामीलाई किस्ताबन्दी चाहिन्छ है भनेर लेखेर दिएको छौँ। त्यो पत्र जुन हामीले मागेका छौँ त्यो त के भने भोलि अदालतले तिर भनेर भनेपछि हामीले चाहिँ भोलिपल्ट तिर्न सक्ने स्थिति छैन
भोलिको बाटो सहज बनाउनु भएको?
हो। भनेपछि त्यो बेलाकोदेखिको काम गर्दाखेरि फेरि सहजीकरण गर्नलाई 6 महिना लाग्ला। 6 महिनासम्म हाम्रो विदेशी मुद्राको अप्रुभलदेखि लिएर सामान मगाउनेदेखिको अप्रुभल लिएर त्यो बन्दी बनाउन त सकिँदैन यो बिजनेसलाई होइन। त्यही भएर अहिले नै निर्णय भयो भने अदालतले तिर भनेको पैसा यदि भनेको छ भने त्यसलाई पनि किस्ताबन्दीमा मिलाइदिनु पऱ्यो भनेर अहिले पनि गर्दाखेरि। तर के छ भन्दाखेरि सरकारले चाहिँ यदि किस्ताबन्दीमा गर्ने हो भने कति पैसा हो त, पैसा त्यो त निकाल हुनु पऱ्यो, पैसा तिर्नुपर्ने हो कि होइन कि कति पैसा हो भन्ने कुरा निकाल्नु नभइकन निर्णय गर्न मिल्दैन, नमिल्ने भयो भनेर त्यो अहिले थाहा बसेको।
अब लास्टमा एउटा प्रश्न सोधेँ मैले तपाईँलाई, यो तपाईँहरूले अघिल्लोचोटि पनि एकचोटि हामीलाई बाहिरबाट ब्यान्डविथ लिँदाखेरिको भुक्तानी नदिएका कारणले इन्टरनेट बन्द भयो भन्नुभएको थियो, त्यो विषय पनि अझै समाधान भएको छैन। अब फेरि नेपालमा इन्टरनेट बन्द हुन्छ कि हुँदैन, त्यो पैसा भुक्तानी गर्ने समस्या समाधान खै भएन के हो?
मैले हिजो भर्खरै यही विषयमा एउटा भारतको एउटा के भन्छ ब्रोडसिट डेली छ द हिन्दू भन्ने, त्यहाँ एउटा न्युज देखाएको थिएँ। उनीहरूले चाहिँ इन्डियाको सेवा प्रदायकहरूसँग चाहिँ नेपालको यो विषयमा छलफल गराएको रहेछ, यो न्युज आएको थियो। अब उनीहरू त के भन्दाखेरि हमारा हात ऊपर है हम त बन्द कर देंगे भनेर चाहिँ भनेको कोट गरेको छ होइन। अब त्यो अनुसारको कुरा गर्दाखेरि हामीले इन्डियाको सर्भिस, विदेशी सर्भिस प्रोभाइडर, म इन्डिया मात्रै नाम लिन्न किनभने त्यसमा चाइनाबाट पनि कतिले ल्याइरहेको छ, चाइना पनि पैसा गएको छैन होइन। सो विदेशी सर्भिस प्रोभाइडरलाई पैसा नगएको उस आधार पहिला हामीले जुन कन्ट्र्याक्ट हुन्छ नि, एउटा सम्झौता हुन्छ नि पैसा पठाउनलाई, त्यो सम्झौता अब भ्यालिड रहेन। नेपालको कुनै पनि सर्भिस प्रोभाइडरको सम्झौता भ्यालिड छैन होइन। त्यो भ्यालिड नहुनेको उनीहरूलाई के कुराले बाँध्ने त? अब हाम्रो हातबाट यो समस्या उनीहरूको हातमा गइसक्यो,
भनेपछि जतिखेर पनि फेरि बन्द हुनसक्छ त्यो एप्रुभल नपाएको कारण तपाईँहरूलाई
डरै नै छ,
यसलाई सरकारले सहजीकरण गर्नु पर्दैन होइन?
गर्नुपर्ने हो, राज्यले गर्नुपर्ने हो होइन।
कुरा कहाँ नमिलेको?
हामी अत्यावश्यक सेवा भन्छौँ होइन, र मानव अधिकार भन्छौँ इन्टरनेटको पहुँचले होइन। यो महत्त्व नदिएको कुरा कहाँ बिग्रेको अथवा कहाँ रोक्या भने होइन कि इन्टरनेट भोलि डाउन भयो भने के के कुरालाई इफेक्ट पर्छ, कतिको हाहाकार हुन्छ भन्ने कुरा चाहिँ राज्यमा बस्ने मान्छेहरूले नबुझेको, राज्यको विभिन्न संयन्त्रहरूमा बस्ने मान्छेहरूले नबुझे भन्छु म चाहिँ।
हस्, क्लिक बनाउन समय दिनुभयो, धन्यवाद।
हस्, thank you.